दोस्रो कक्षामा पनि स्वागत छ। र हामीले भन्दै थियौँ यो 16 पदमा चाहिँ हामी पवित्र आत्माको मन्दिर हौँ र हामी मन्दिर हौँ र परमेश्वरका पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ। र 17 पदमा चाहिँ एउटा के छ त भन्दा चेतावनी छ। त्यो चेतावनी, त्यो गम्भीर चेतावनी चाहिँ के छ भने कसैले परमेश्वरको मन्दिरलाई अशुद्ध पार्छ भने परमेश्वरले उसलाई के गर्नुहुन्छ भन्दा नाश गर्नुहुनेछ। 17 को गम्भीर चेतावनी चाहिँ यही हो। 16मा हामी मन्दिर हौँ, तर 17 अनुसार चाहिँ कसैले यो मन्दिरलाई, कसैले विश्वासीलाई, भन्नु खोजेको त्यो हो नि त, कसैले विश्वासीलाई अशुद्ध पार्न खोज्छ, नष्ट गर्न खोज्छ भने चाहिँ परमेश्वरले उसलाई कारबाही गर्नुहुन्छ अथवा नाश गर्नुहुनेछ भन्ने कुरा छ। अब यो भन्नुको मतलब चाहिँ के हो भने यसले विश्वासीको मुक्ति गुम्ने भन्ने कुरा होइन, शरीरको भौतिक विनाश भन्ने अर्थ दिन्छ। 5 अध्यायको 5 पदमा हामीले गएर पढ्छौँ भने, यही कोरिन्थीको 5:5 गएर हेर्छौँ भने हेर्नुहोस् त, त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पियोस् कि आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइयोस्। 5:5 स्पष्ट भन्दो रहेछ। भनेपछि कसको हातमा सुम्पिने रहेछ? यदि अशुद्धतामा जिउँछ भने, परमेश्वरको मन्दिरलाई कसैले अशुद्ध बनाउँछ भने परमेश्वरले त्यसलाई नाश गर्नुहुन्छ भन्नुको अर्थ चाहिँ के रहेछ? उसलाई मुक्ति दिनुहुन्न, उसलाई नरकमा फ्यालिदिनुहुन्छ भन्ने होइन, उसले भौतिक कारबाही पाउने रहेछ, उसले शारीरिक ताडना पाउने रहेछ। अनि ताडनाको चरणको बारेमा त थाहा छ। यही कुरा चाहिँ विश्वासीहरूले बुझेका छैन। जसरी बेमासिटको न्याय र दोस्रो आगमनलाई विश्वासीहरूले बुझेका छैनन्, ठुलो कन्फ्युजमा, दोधारमा छन्, त्यसै गरी विश्वासीहरूले इनाम गुमाउने र त्यस पछाडि के अरे नरक जाने भन्ने विषयमा उनीहरू कन्फ्युज छन्। इनाम गुमाउने र इनाम नगुमाउने, पुरस्कार पाउने र पुरस्कार गुमाउने भन्ने विषयमा कन्फ्युज छन्। त्यसै गरी अर्को के छ, मानिसहरू नरकमा जान्छन्, विश्वासीहरू नरकमा जान्छन् भन्ने कुरामा उनीहरू अत्यन्तै दोधारमा छन्। विश्वासी हो भने कहिले नरक जाँदैन, बाइबलले यही भन्छ। त्यसकारण यहाँ चाहिँ 5:5 बताउन खोजेको के छ भन्दा त्यो मान्छे शरीरको विनाशका निम्ति शैतानको हातमा सुम्पिन्छ। शरीरको विनाशको लागि शैतानको हातमा सुम्पिन्छ। शैतानले उसलाई गोल खेल खेल्छ मजाले, त्यसपछि लास्टमा के हुन्छ, उसलाई भौतिक कारबाही हुनसक्छ, उता शरीरमा उसले दुःख धेरै पाउँछ, तर ऊ चाहिँ बाँच्छ भनेर 5:5 बताउँछ। ख्रीष्टको नाममा, सरी के अरे आत्मा चाहिँ प्रभु येशूको दिनमा बचाइन्छ। प्राय ख्रीष्ट विश्वासीहरूको शरीर, स्वास्थ्य र धन उसले शरीरलाई अशुद्ध पार्नको लागि प्रयोग गर्न सक्छ। हेर्नुहोस् है, प्राय ख्रीष्ट विश्वासीहरूले चाहिँ शरीरको स्वास्थ्य र धन उसले शरीरलाई अशुद्ध पार्छ अथवा पार्नको लागि चलाउन सक्छ। अनि अशुद्ध पार्छ कि पार्दैन र ऊ पापमा बाँच्छ कि पाप गर्दैन भन्ने कुरामा यसले निर्भर गर्दछ। पापमै जिरहन मन पराउँछ कि पाप छोड्छ भन्ने कुरामा निर्भर गर्छ। शरीरको विनाश प्राय पापको कारणले हुन्छ। यहाँ भन्न खोजेको कुरो एउटै छ, शरीरको विनाश चाहिँ प्राय पापको कारणले हुन्छ। जस्तो उदाहरणको लागि यौन अनैतिकता, यदि विश्वासी भएर पनि यौन अनैतिकतामा ऊ जिरहेको छ भने एड्स र यौन रोग उसलाई लाग्न सक्छ, त्यसमा कुनै विवाद छैन। मद्यपानमा जिरहेको छ विश्वासी भएर भने उसको कलेजो क्यान्सर हुन सक्छ, कलेजो सिद्धिन सक्छ, होइन? अरू धेरै धेरै कुराहरू हुन सक्छ। धुम्रपानमा रहिरहन्छ, मद्यपानमा रहिरहन्छ, यौनमा रहिरहन्छ, यौन अनैतिकतामा रहिरहन्छ, अरू थुप्रै पापहरू जो बाइबलले बताउँदछ, यी कुरामा विश्वासी भएर जिराख्छ भनेदेखि उसले भौतिक शारीरिक क्षति बेहोर्दै जानेछ, क्षति बेहोर्दै जानेछ, कष्ट भोग्दै जानेछ, शरीरको नाशसम्म हुन सक्छ, शरीरको विनाश हुन सक्छ। यो चाहिँ पापको कारणले हुन्छ, छिटै हुन सक्छ। एकजना पछि हटेको क्रिस्चियनको हकमा परमेश्वरले विश्वासीलाई शारीरिक रूपमा अनुशासन दिन सक्नुहुन्छ र बार बार चेतावनी दिँदा पनि उस शरीरको यो पापहरूबाट फर्किँदैन भने उहाँले विश्वासीलाई चाँडै आफ्नो घरमा लैजान सक्नुहुन्छ। आऊ बाबु आऊ, तिमीले संसारमा धेरै टेन्सन दियौ मलाई, यसो गर्दा पनि हुँदैन, उसो गर्दा मेरो नामको त बदनामै गर्यौ है, तिम्रो दाईको बदनाम गर्यो, दाई त्यस्तो छैन, भाइ त्यस्तो छैन, दिदी त्यस्तो छैन, बहिनी त्यस्तो छैन, तिम्रो आमा त्यस्तो छैन, तर तिमीले बदनाम गर्नुसम्म गर्यो, आऊ बाबु आऊ, चाँडो आऊ, यहीँ आऊ, मेरै घरमा आऊ, यहीँ बस बरु भनेर चाँडै उहाँले लानुहुन्छ। चेतावनी बारम्बार दिँदा पनि ऊ टेर्दैन र फर्किँदैन, त्यो पापबाट भने। अब पाप विभिन्न हुनसक्छ भनिहाल्यो होइन, मद्यपान, धुम्रपान, यौन अनैतिकता, अरू जति पनि छन् बाइबलमा। गलाती 5 अध्यायको तपाईँले 19 देखि 21 मा हेर्नुभयो भने त्यहाँ लिस्टहरू छ, अरू ठाउँमा पनि लिस्टहरू छन्। पहिलो यूहन्नाको पुस्तकमा हामी हेर्छौँ भने पापलाई शारीरिक मृत्युमा, त्यहाँ पापले शारीरिक मृत्युमा पुर्याएको देख्छौँ। पहिलो यूहन्ना 5:5, 16 देखि 17 र 3:18 देखि 23 पढ्नुहोस् तपाईँले, अहिले हामी पढ्दैनौँ। पहिलो यूहन्ना 5:5, 16-17 पद र 3:18 देखि 23 पद, 3:18 देखि 23 पद। हामीले मानिसहरूमा गर्व गर्नु हुँदैन, तर ख्रीष्टमा र ख्रीष्टद्वारा सबै थोक पाउनुपर्छ। अब पावलले यी दुईटा पदमा यसरी कडासँग भनिसके पछाडि, तिमीहरू को हौ भन्ने विषयमा कुरा गरिसके पछाडि, हामीले मानिसहरूसँग गर्व गर्नु हुँदैन, तर ख्रीष्टमा र ख्रीष्टद्वारा सबै थोक पाउनुपर्छ र पाएका हौँ भन्नुपर्छ भन्ने हो। परमेश्वरले प्रत्येक मानिसलाई उसको परिश्रमको लागि उसले अर्थात् उनलाई उसको योग्यता अनुसार प्रतिफल दिने प्रतिज्ञा गर्नुभएको छ, अर्थात् प्रतिफल उहाँले दिनुहुन्छ, उसले के गर्यो त्यसको। त्यसैले हामीले यो मुद्दा परमेश्वरको हातमा छोड्नुपर्छ। कहिलेकाहीँ हामीले मानिसहरूको न्याय गर्न पनि पुग्दछौँ फेरि होइन, उसको कामको आधारमा। त्यसकारणले परमेश्वरले कसलाई के दिनुपर्छ, चाँडै नै शारीरिक मृत्यु दिएर घरतिर बोलाइदिनु हुने हो कि होइन, लामो समयसम्म राखिरहनु हुने हो कि होइन, यस्तो खालको कुरामा कति मानिसहरू जजमेन्ट गर्न थाल्छन्। अनि त्यो सबै कुरा परमेश्वरको हातमा छोडिदिनुपर्छ। तर हामीले यो मुद्दा चाहिँ आफैले लड्नु हुँदैन होइन, हरेकले पाउने प्रतिफल परमेश्वरसँग छ भन्ने कुरा हो। फेरि यसो भन्दै गर्दा हामीले केही कुराहरू गर्नुपर्छ, जुन कुरा चाहिँ हामीले जानेको कुरा, हामीले सिकेको कुरा बाइबलको सत्यतालाई बताइदिनु पर्यो। फेरि अनि बारम्बार एउटा मान्छे त्यसै गरिरहेको छ, हामी चुप लाएर बस्छ भन्दैन बाइबलले होइन। यो हराएको संसारको मूल्य मान्यता भएका कुराहरू यस्ता छन्। यो हराएको संसार, यो पापी संसारमा भएका मूल्य मान्यताका कुराहरू चाहिँ के के छन् त भन्दा, सामाजिक स्थिति अति राम्रो हुनुपर्छ भन्छ है। सामाजिक स्थिति अति राम्रो होस् भन्ने होइन, राम्रो होस्, कोही भन्दा कोही कम हुनु हुँदैन, हामी पनि तल निहुरेर बस्नु हुँदैन। सामाजिक स्थिति अति राम्रो, आर्थिक सफलता, शक्तिमा पुग्नुपर्छ हामी पनि, मान्यता, र यो चाहिँ क्षणिक चिजहरू हुन्, यो चाहिँ लौकिक चिजहरू हुन्। र परमेश्वरको अगाडि यी भनाइहरू चाहिँ मूर्खताका हुन्। यो संसारको मूल्य मान्यताले ल्याएका जति कुराहरू छन् यी सबै परमेश्वरको लागि मूर्खताका कुरा हुन्। यदि एक क्रिस्चियन संसारको बुद्धिको पछि लाग्छ भने यसलाई परमेश्वरले बेमा सिंहासनको अगाडि केवल काठ, घाँस र पराल मात्र गन्नुहुन्छ। अर्थात् तेरो बुद्धि चाहिँ, संसारको बुद्धि चाहिँ काठ, घाँस र पराल मात्रै भयो भनेर उहाँले मान्यता दिनु, त्यसरी जाँच गर्नुहुन्छ होइन। अब कोही त्यसरी धनको पछि लागिरहेको छ भने त्यो पनि काठ र घाँस परालकै पछि हो। कोही शक्तिको पछि लाग्छ भने पनि त्यो त्यही कुराहरू नै हो। अनि यो संसारका मूल्य मान्यताहरू चाहिँ यस्तै छन्। अनि हामी विश्वासीहरूले यसबाट अलग्याइएको कारणले गर्दा हामी चाहिँ यो मूल्य मान्यतामा जिउँदैनौँ। संसारले मूर्खता मान्ने कुराहरू परमेश्वरको वचन, संसारले के कुरालाई मूर्खता ठान्छ थाहा छ? परमेश्वरको वचन, प्रार्थना, सङ्गति, उहाँको राज्यमा आत्माहरू जित्ने कुराहरू जो अनन्त चिजहरू हुन्, परमेश्वरको लागि जो मूल्यवान छन् र बिमा न्यायको दिनमा सुन, चाँदी र बहुमूल्य पत्थरहरूको लागि यो गणना गरिनेछ। यी चिजहरू चाहिँ बहुमूल्य यी पत्थरहरूको रूपमा अनि रहिरहने होइन, यो चाहिँ कुराको रूपमा चाहिँ हुनेछन् भनेपछि यसरी यी गनी संसारले मूर्खता ठानेका कुराहरू नै हामी रोज्छौँ। त्यही भएर पावलले यहाँ भन्न खोजेको यस्तै छ, हामी संसारले जे मूर्खता ठान्छ त्यसलाई रोज्छौँ, जे संसारले मूल्य मान्यता राख्छ यो यो कुरा हुनुपर्छ भन्छ त्यसलाई हामी के गर्छौँ? इन्कार गर्छौँ। यही नै हो के हामीले मानिसहरूमा गर्व गर्नुपर्छ, किनकि सबै चिजहरू हाम्रै हुन्, हाम्रो बाउको हुन् भने हाम्रो पनि हुन्। मान्छेमा किन गर्व गर्नु? थोकहरू, चिजहरू, वस्तुहरूमा किन गर्व गर्नु? मसँग यस्तो छ भनेर वास्तवमा, अर्थात् त्योसँग त्यस्तो छ भने किन? होइन, सबै चिजहरू हाम्रो परमेश्वरको र हाम्रै हुन्। पावल र अपोलोस र सम्पूर्ण संसार, जीवन र मृत्यु र सबै चिजहरू तपाईँ अनि मेरा हुन्, तपाईँ र मेरा हुन्। त्यसो भए जब हामी ख्रीष्टमा यति धनी छौँ भने प्रतिस्पर्धा र सांसारिक बुद्धिलाई किन बढावा दिने त? यदि हामी यति धनी छौँ भने प्रतिस्पर्धाहरूलाई, सांसारिक बुद्धिलाई, सांसारिक धनहरूलाई हामीले किन बढावा दिने त? हामी त्यसै धनी रहेछौँ त, त्यसै धनी रहेछौँ त। यसैले हामी 17 पदलाई यदि सिद्ध्याइसक्यौँ भनेदेखि अब हामी अगाडि बढ्ने क्रममा 18 पददेखि हामी पढौँ। 18, 19 र 20 पद अनि 21 पदलाई पनि हामी पढौँ। अब म तिमी कहाँ आउँदै आउँदिनँ झैँ गरी कतिजना घमण्डले फुलिएका छन्, तर प्रभुको इच्छा भयो भने म चाँडै तिमीहरू कहाँ आउनेछु र घमण्डले फुलिएकाहरूको बोली होइन तर सामर्थ्य थाहा गर्नेछु, किनकि परमेश्वरको राज्य शब्दमा होइन तर सामर्थ्यमा हुन्छ। तिमीहरू के इच्छा गर्दछौ? के म तिमीहरू कहाँ छडी लिएर आऊँ? छडी लिएर आऊँ? हामी कहाँ पढ्दैछौँ? 4मा पढेँ मैले, सरी, 4मा त हामी गएकै छैनौँ। म त्यही त, यो त मिल्दैन भन्ने। 17, 18देखि हामी 23सम्म पढ्दैछौँ। कसैले आफैलाई धोका नदेओस्, कसैले आफैलाई धोका नदियोस्। यस संसारमा तिमीहरूको बीचमा कुनै मानिस आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्। अहिले भनेकै कुराहरू हुन् है यो, किनकि यस संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो। किनभने यस्तो लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्ततामा पक्रिनुहुन्छ। अनि फेरि परमेश्वरले बुद्धिमानहरूका तर्कहरूलाई व्यर्थका हुन् भनी जान्नुहुन्छ। यसै कारण कसैले पनि मानिसहरूमा गर्व नगरोस्, किनकि सबै कुराहरू तिमीहरूकै हुन्। अहिले जुन भनिसक्यौँ यो यही पद हो, पद पढेर अन्त गर्न खोजेको। चाहे पावल वा अपोलोस वा केफास वा संसार वा जीवन वा मृत्यु वा अहिलेका कुराहरू वा आउने कुराहरू, सबै कुराहरू तिमीहरूकै हुन्। भनेपछि कसको रहेछ? हाम्रै हुन्। परमेश्वरका हुन् भने हाम्रो हुन्। अनि तिमीहरू ख्रीष्टका हौ र ख्रीष्ट परमेश्वरको हुनुहुन्छ। यसरी चाहिँ तिमीहरूले विभेद नगर अथवा तिमीहरूले मानिसमा गर्व नगर, अनि म यसको म उसको भनेर गुट नबनाऊ, यी सबै कुरा केही पनि होइन भनेर पावलले राम्रोसँग छिनोफानो गरेर यो मण्डलीलाई सिकाएको कुरा, बुझाएको कुराहरू हामी थाहा गर्न सक्दछौँ। अब हामी तुरुन्तै 4 अध्यायमा प्रवेश गरौँ र 1 अध्याय 1 पददेखि 4:1 देखि हामी 8 पदसम्मलाई पढौँ। 4:1 देखि 8 कसैले पढ्नुहोस् त।
4:1-8। मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यहरूका भण्डारीहरू सम्झोस्।
बरु त्यो चाहिँ सम्झिनुपर्छ हामीलाई।
अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्, तर तिमीहरूद्वारा वा मानिसको न्यायद्वारा मेरो जाँच गरिनु चाहिँ मेरा निम्ति एकदमै सानो कुरा हो। म आफै पनि आफूलाई जाँच गर्दिनँ, किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन। तरै पनि यस कुराले म धर्मी ठहरिदिनँ, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर। उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ। अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ। अनि हे भाइहरू, लेखिएको भन्दा बढी कसैको विषयमा नसोच्नु पर्ने रहेछ भन्ने पाठ तिमीहरूले हामीमा सिक्न सक र तिमीहरूमध्ये कसैले पनि एकजनाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफुलोस् भनेर नै मैले तिमीहरूका निम्ति यी कुराहरू दृष्टान्तको रूपमा आफू र अपोलोसमाथि लागू गराएको छु। किनकि कसले तिमीलाई बेग्लै हुन लगायो? अनि तिमीसँग के छ र जुन चाहिँ तिमीले अरूबाट पाएका छैनौ? तर तिमीले पाएकै हौ भने मानौ तिमीले पाएकै होइनौ जस्तो गरी किन घमण्ड गर्दछौ त? तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनवान भइसकेका छौ। हामी बिना नै तिमीहरूले राजाले झैँ राज्य गरेका छौ। अनि साँच्चै तिमीहरूले राज्य गरेका म चाहन्छु र हामी पनि तिमीहरूसँग राज्य गर्ने थियौँ। कति वर्षमा?
8सम्म सक्यो। हुन्छ, हामीले यति पढ्यौँ र यो खण्डमा पावलले के भन्दैछन् त भन्दाखेरि पावलले आफूलाई एक भण्डारीको रूपमा हेरे, हैन? भण्डारी भने फेरि म त बुढाथोकी परे नभन्नुहोस्, हैन? यहाँ एउटा भण्डारे, हैन, भण्डारेको कुरा गरिएको छ। अनि परमेश्वरले उनलाई बाँड्न दिनुभएको छ, हैन? केही बाँड्न दिनुभएको छ। भण्डारे भएपछि बाँड्नु पर्यो नि, हैन? योसेफलाई पनि त्यही भण्डारे बनाइएको थियो, भण्डारे। अनि बाँड्न दिनुभएको छ। बाँड्न दिनुभएको त्यो कुराको प्रबन्धक र उनी सृष्टिकर्ताप्रति एउटा विश्वासयोग्य हुनुपर्छ भन्ने उनलाई थाहा पनि छ। म प्रबन्धक हुँ, यसको लागि मैले यसलाई अत्यन्तै बुद्धिमानी साथ गर्नुपर्छ र सृष्टिकर्ताप्रति विश्वासयोग्य हुनुपर्छ भन्ने पनि पावललाई थाहा छ, उनलाई जान्दछन्। पावललाई थाहा थियो कि उनले उनको जीवनमा तीनवटा न्यायहरू पारित गर्न सकिन्छ, तीनटा न्याय। पहिलो मानिसको न्याय भन्छन् उनले 3 को कमा है, 3 पदको क खण्डमा, तर तिमीहरूद्वारा वा मानिसको न्यायद्वारा मेरो जाँच गरिनु चाहिँ मेरो निम्ति एकदमै सानो कुरा हो भने चाहिँ मानिसको न्याय। अनि अर्को चाहिँ उनको आफ्नै आत्माको न्यायको कुरा गर्छन् उनले 3 खमा, जुन चाहिँ म आफै पनि आफूलाई जाँच गर्दिनँ। अनि त्यसपछि अर्को चाहिँ 4 को खमा उनले भन्छन् परमेश्वरको न्याय। 4 को ख भनेपछि अनि तरै पनि यस कुराले म धर्मी ठहरिँदैन, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। त्यसपछि यहाँ तीनटा न्यायको कुरा उनले गर्छन् है। र पावललाई मानिसको अदालतले जाँच गर्नु सानो कुरा जस्तो लाग्थ्यो, किनभने म परमेश्वरप्रति अत्यन्तै विश्वासयोग्य छु। किनभने उनले त्यो चाहिँ केवल एउटा भनौँ न घमण्डले भनेका होइनन् कि उनले त्यो कुरा उनलाई थाहा छ। त्यसकारण म परमेश्वरसँग जवाफदेही हुनुपर्छ, मेरो एकाउन्टेबिलिटी होइन, मलाई जवाफदेहिता भन्ने कुरा मैले राम्रोसँग जानेको छु भनेर उनले भन्दैछन्। त्यसकारण मानिसको अदालतले उनलाई जाँच गर्नु एउटा सानो कुरा थियो, किनभने उनलाई थाहा छ यो कुरा कि ख्रीष्टको न्याय आसनको अगाडि उनी उभिनुपर्छ भन्ने उनले जानेका छन् र लेख्दैछन्। र यी पदहरूलाई मानिसहरूको आत्मा धर्मी वा स्वतन्त्रताको खेती गर्न प्रयोग गर्नु हुँदैन भन्ने, जस्तै यी पदहरूलाई लिएर मानिसहरूले कतिचोटि आफ्नै तरिकाको एउटा स्वतन्त्रताको रूपमा यसलाई प्रयोग गरेको होइन, प्रयोग गरिएको छ र गरिनु हुँदैन भन्ने कुरा पनि उनले भन्दैछन्। र स्थानीय चर्च एउटा परिवार हो। जुन पनि स्थानीय चर्च छ भने, मण्डली छ भने त्यो चाहिँ के हो त, एउटा परिवार हो। र परिवारका सदस्यहरूले एकअर्कालाई बढ्न मद्दत गर्नुपर्छ, बढ्नको लागि मद्दत गर्नुपर्छ, वृद्धि हुनको लागि। इमान्दार, मायालु, एकअर्काप्रति अत्यन्तै दयालु र आलोचनाको लागि त्यहाँ ठाउँ हुनु हुँदैन, आलोचनाको लागि पनि त्यहाँ ठाउँ हुनु हुँदैन भन्ने कुरा चाहिँ उनले गर्छन्। र त्यो चाहिँ सबै प्रेममा हुन्छ, प्रेममा हुन्छ। प्रेममा सत्य बोल्दै एफिसी 4:15 पनि प्रेममा सत्य बोल्ने विषयमा बताइएको छ, एफिसी 4:15। यदि यो आत्मिकता र सुधारसँग सम्बन्धित छ भने, यदि आलोचक सही छ भने उसले हामीलाई वृद्धि हुनको लागि जहिले पनि मद्दत गर्छ, हैन। सही आलोचक हो भने उसले वृद्धि हुनको लागि आलोचना गरेको हुनसक्छ, तर त्यहाँ गलत आलोचक भइदियो भने उसले के गर्छ थाहा छ? उसले मार्नको लागि या उसले चाहिँ काट्नको लागि, उसले चाहिँ सिद्ध्याउनको लागि त्यो गर्ने गर्दछ। त्यसकारणले आलोचक सही छ भने हामीलाई उसले वृद्धि गर्न मद्दत गर्छ। यदि ऊ गलत छ भने हामी उसलाई मद्दत गर्न सक्छौँ। कुनै पनि तरिकाले सत्य जहिले पनि बलियो हुन्छ। यद्यपि हामी सबै मानिसहरूको जीवन, मनसाय र सेवाको आत्मिक आलोचना गर्नबाट धेरै नै सावधान हुनुपर्छ। हामी आत्मिक आलोचना गर्नबाट जहिले पनि जोगिनुपर्छ। हामीले अरू मानिसहरूको जीवन, परमेश्वरको जीवनमा चाहिँ परमेश्वरको भूमिका हामीले निर्वाह गर्नु हुँदैन, परमेश्वरको भूमिका हामीले खेल्नु हुँदैन, परमेश्वरले नै गर्नुपर्छ भनेर यहाँ पावलले भन्दैछ। त्यसकारण उनले तिनवटा, मानिसको न्याय, आफ्नो आत्माको न्याय आफै, त्यसपछि परमेश्वरको न्यायको विषयमा यहाँ कुरा गर्छन्। र अब हामी फेरि 5 पदलाई पढ्छौँ भनेदेखि यहाँ यस्तो छ, यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर। हेर्नुहोस् त, कुनै कुराको न्याय नगर। उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुन्छ र हृदयका विचारहरू प्रकट गरिदिनुहुन्छ। अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ। परमेश्वरबाट चाहिँ प्रशंसा पाउनेछ र प्रशंसा गरिनेछ उसले। हामीले यसको लागि त्यति अघि बढ्नुपर्छ, अघि सर्नुपर्छ भन्ने पनि छैन भनेर उनले बताउँछन्। त्यसपछि 6 पदमा, अनि हे भाइहरू, लेखिएको भन्दा बढी कसैको विषयमा नसोच्नु पर्ने रहेछ भन्ने पाठ तिमीहरूले हामीमा सिक्न सक र तिमीहरूमध्ये कसैले पनि एकजनाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफुलोस् भनेर नै मैले तिमीहरूका निम्ति यी कुराहरू दृष्टान्तको रूपमा आफू र अपोलोसमाथि लागू गराएको छु। किनकि कसैले तिमीलाई बेग्लै हुन, कसले तिमीहरूलाई बेग्लै हुन लगायो? अनि तिमीसँग के छ र जुन चाहिँ तिमीले अरूबाट पाएका छैनौ? तर तिमीले पाएकै हौ भने मानौ तिमीले पाएकै होइनौ जस्तो गरी किन घमण्ड गर्दछौ त? किन घमण्ड गर्दछौ त भने त्यसपछि तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनवान भइसकेका छौ, हामी बिना नै तिमीहरूले राजा चाहिँ राज्य गरेका छौ। अब राजाले यहाँ पावलले भन्दैछन् यसरी, हामी बिना नै तिमीहरूले राजा चाहिँ राज्य गरेका छौ, अनि साँच्चै तिमीहरूले राज्य गरेका म चाहन्छु र हामी पनि तिमीहरूसँग राज्य गर्ने थियौँ अनि यसरी भन्दैछन्। त्यसपछि 9 पददेखि हामी हेरौँ, 9 पददेखि चाहिँ अर्को कुरा यहाँ छ, 9 देखि 17 सम्मलाई हामीले पढ्नुपर्ने हुन्छ। यसलाई पनि पढौँ हामी। किनकि मलाई यस्तो लाग्छ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युका निम्ति ठहराइएकाहरूलाई जस्तो गरी सबैभन्दा पछिल्तिर राख्नु भएको छ। तिमीहरू चाहिँ अगाडि छौ, तिमीहरू चाहिँ यस्तो उस्तो गर्छौ, तर हामी प्रेरितहरूलाई चाहिँ परमेश्वरले चाहिँ पछाडि मृत्युका निम्ति ठहराइएको जस्तै गरी राख्नु भएको छ। किनकि हामी संसारका निम्ति, स्वर्गदूतहरूका निम्ति र मानिसहरूका निम्ति तमासा बनाइएका छौँ है, तमासा बनाइएका छौँ। यसको विषयमा हामीले हिजो सुनेका थियौँ। अनि हामी ख्रीष्टका निम्ति मूर्ख छौँ, तर तिमीहरू ख्रीष्टमा बुद्धिमान छौ। हामी मूर्ख छौँ, तिमीहरू बुद्धिमान छौ। हामी कमजोर छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूले आदर पाएका छौ, तर हामी तुच्छ गनिएका छौँ। यही घडीसम्म पनि हामी भोकाउँछौँ, तिर्काउँछौँ, नाङ्गा छौँ, मुक्का खान्छौँ र घरविहीन भएका हुन्छौँ। यस्तै भएको छ पावल र प्रेरितहरूलाई। अनि आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ, परिश्रम गर्दछौँ। गिल्ला गरिँदा हामी आशिष दिन्छौँ, सतावटमा पर्दा हामी सहन्छौँ, निन्दित हुँदा हामी बिन्ती गर्दछौँ। अहिलेसम्म हामी यस संसारको कसिङ्गर र सबैको फोहोर मैला सरह भएका छौँ। अब अघि फिलिपी 3:8 हामी हेर्छौँ भने चाहिँ संसारका सबै कुराहरूलाई उनले फोहोर मैला कसिङ्गर ठानिन्छ, तर अहिले चाहिँ उनीहरू संसारमा प्रेरितहरू भएर पनि, परमेश्वरका सेवकहरू भएर पनि के भएका छन् त भन्दा कसिङ्गर संसारको निम्ति र सबै फोहोर मैला सरह भएका छन् भन्दैछन्, भएका छौँ भन्दैछन्। तिमीहरूलाई लाजमा पार्नका निम्ति म यी कुराहरू लेख्दिनँ, तर मेरा प्रिय छोराछोरीलाई जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु। कति राम्रो सम्बोधन हो पावलको, होइन? एकदमै मानिसहरूलाई तल झारेर, होइन, उनीहरूलाई लाजमा पार्नका निम्ति, होइन, त्यो किन गर्नु छ? तर उनले भन्दैछन् कि छोराछोरीहरूलाई जस्तै गरी म तिमीहरूलाई चेतावनी दिन्छु, किनकि ख्रीष्टमा तिमीहरूका 10,000 तालिम दिने शिक्षकहरू भए तापनि तिमीहरूका धेरै बुबाहरू चाहिँ छैन। किनकि सुसमाचारद्वारा मैले तिमीहरूलाई ख्रीष्ट येशूमा जन्माएको हुँ। सुसमाचारद्वारा जन्माएको, अरू कुराद्वारा होइन। अनि त्यस पछाडि यसकारण म तिमीहरूलाई बिन्ती गर्छु, तिमीहरू मेरो देखासेखी गर्नेहरू। 4:16 पदमा उनले भन्छन्, मेरो देखासेखी गर्नेहरू। मैले जन्माएको हो भने, म तिमीहरूको शारीरिक बुवा हो भने तिमीहरू मेरो देखासेखी गर्नेहरू हौ। शारीरिक बुवा हो कि आत्मिक बुवा हो? यसै कारण मैले तिमीहरू कहाँ तिमोथीलाई पठाएँ, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उनीहरूले तिमीहरूलाई ख्रीष्टमा भएका मेरा चालहरूको सम्झना गराइदिनेछन्, जसरी म जता जहाँ तहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु भनेर यहाँ भन्दैछन्। हामीले अहिले 17 मात्रै पढौँ र पढ्यौँ। र यहाँ दुःख, निन्दा र निरन्तर परिश्रम मार्फत परमेश्वरका महान सेवकहरूले नेतृत्व कमाउँछन् वा नेतृत्व गरिरहेका छन् वा नेतृत्व पाउँछन् भन्ने कुरा हामी यहाँ पाउन सक्दछौँ। नेतृत्व पाउन त्यतिकै सकिँदैन। यहाँ दुःख, परिश्रम, पास्टर कार्लले भन्नुहुन्छ, निरन्तरको दुःख, निरन्तरको निन्दा, निरन्तरको परिश्रम मार्फत मात्रै परमेश्वरका महान सेवकहरूले नेतृत्व प्राप्त गर्छन् अथवा नेतृत्व पाउँछन् भनेर भन्नुहुन्छ। अनि यी सेवकहरूको दुःख हेर्नुहोस् त, परिश्रम हेर्नुहोस् त, अहिले पावलले भनेको। र केही कोरिन्थी विश्वासीहरू अत्यन्तै घमण्डी थिए। 6 र 7 पदमा पावलले भनिसकेका छन्, होइन? 6 र 7 हामीले पढिसक्यौँ माथि। घमण्डी थिए, अति घमण्डी थिए कोरिन्थीका विश्वासीहरू, केही केही है, फेरि सबै होइन। तिनीहरूले पावल वा अपोलोसले आफ्नो जीवनमा गरेका लगानीको कदर कहिल्यै गरेनन्। उनीहरूले सम्पूर्ण जीवन प्रभुको लागि समर्पण गरेका थिए। पावल र अपोलोसले भने उनीहरूले त्यसलाई एकदमै तुच्छ ठानिरहेका थिए, उनीहरूले त्यसलाई एकदमै कदर गरेका थिएन। अनि हामीले यो 7 पदलाई हेर्छौँ भने एउटा अत्यन्तै 4:7 पद एउटा महान पद हो भनेर भनिएको छ, जस्तो यस्तो छ, किनकि कसले तिमीहरूलाई बेग्लै हुन लगायो अनि तिमीहरूसँग के छ जुन चाहिँ तिमीहरूले अरूबाट पाएका छैनौ, तर तिमीले पाएकै हो भने मानौ तिमीले पाएकै होइन जस्तो गरी किन घमण्ड गर्छौ, हैन? यो चाहिँ एउटा महान पदको रूपमा लिएको छ, जसले हाम्रो जीवन र नम्रताको परिप्रेक्ष्यलाई यहाँ ल्याउँदछ। हाम्रो जीवन, क्रिस्चियन जीवन र एउटा नम्रताको परिप्रेक्ष्यलाई यहाँ ल्याउँछ। तिनीहरू चाहिँ त्यहाँ भन्दै थिए कि पावल र अपोलोस को हुन्, हामीलाई हेर्नुहोस्, हामी पहिले नै धनी र धन्य छौँ, उहाँ बिना नै, परमेश्वर बिना नै हामी धनी छौँ भन्दै थिए। त्यति घमण्ड थियो उनीहरू। पावल को हो, अपोलोस को हो, उनीहरूले हामीलाई धनी बनाइदिएको। यो चाहिँ कोरिन्थीको मण्डलीका केही घमण्डी विश्वासीहरूको मानसिकता हो, यो कमजोर मानसिकताको उपज हो।
पावलले धनी बनाइदियो हामीलाई, अपुल्लोसले बनाइदियो, यस्तो खालको सोच्ने क्या उनीहरू, कहिले कदर नगर्ने क्या आफ्ना ती अगुवाहरू। हामी आफैबाट गयो भने जस्तो, हामी आफैले प्राप्त गरेको यो। अघि पनि हामीले भन्यौँ नि अलि अगाडि होइन, अघिल्लो क्लासमा, कि सब मैले गर्दा भनेर, मेरो दिमागले गर्दा भन्ने मान्छेहरू, त्यस्ता व्यक्तिहरू हुन्छन्, विश्वासीहरू पनि हुन्छन्। संसारले त भन्छ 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 भन्छ, तर शारीरिक क्रिस्चियनले पनि भन्छ त्यस्तो। त्यस्ता मानिसहरू मण्डलीमा हुन्छन्। कुनै मण्डली पनि सिद्ध छैन। कुनै मण्डली सिद्ध खोजेर यो मण्डलीमा छैन होला, त्यो मण्डलीमा छैन भनेर हामी खोजेर हिँड्यौँ भने पाउँदैन, सिद्ध छैन। सबै मण्डलीमा केही न केही समस्या छ, केही न केही यस्ता मानिसहरू हुन्छन्। र 8:8 हामीले के अरे हामीले 8 पदमा हेऱ्यौँ भने, 8:8 भन्दा चाहिँ 8 पदमा हेऱ्यौँ भने पावलले यहाँ सम्पूर्ण बाइबलमा ईश्वरीय व्यङ्ग्यको एउटा उत्कृष्ट उदाहरणलाई यहाँ 8 पदमा प्रयोग गरेका छन्। तिमीहरू तृप्त भइसकेका छौ भनेर, व्यङ्ग्य हो यो। तिमीहरू धनवान भइसकेका छौ, हामी बिना नै तिमीहरूले राजा झैँ राज्य गरेका छौ, अनि साँच्चै तिमीहरूले राज्य गरेका म चाहन्छु र हामी पनि तिमीहरूसँग राज्य गर्ने थियौँ, हामी पनि यस्तै गर्ने थियौँ, हामी योभन्दा बढी गर्ने थियौँ नि, गर्ने नि भयो त, तर तिमीहरूले यस्तो ठानेका छौ भने एउटा व्यङ्ग्य यहाँ प्रस्तुत गर्दैछन् है, व्यङ्ग्य प्रस्तुत गर्छ। उनी कोरिन्थीहरूलाई भन्छन्, जसरी तिमीहरूमध्ये केही गर्वका साथ घुमिरहेका छन्, यस्तो देखिन्छ कि उनीहरूले आफूलाई विश्वस्त पारेका थिए कि तिनीहरू त्यही बेलामा शासन गरिएका पहिलाकै राजा हुन् भनेर। हामी त राजा जस्तै छौँ, हामी यही शताब्दीमा नै अहिले राज्य गर्ने राजाहरू हौँ, हामीलाई दोस्रो आगमनको आवश्यकता, के अरे हजार वर्ष राज्यको आवश्यकता छैन भने जस्तै गरी विश्वासीहरू अहिले नि हो भन्ने टाइपको उनीहरू थिए। र 8 ग र 9 को 9मा हामीले हेऱ्यौँ भनेदेखि यस्तो छ होइन, 8 को ग खण्ड भनेको अन्तिम र हामी तिमीहरूसँगै राज्य गर्थ्यौँ भने। जब पावलले आफूलाई र अन्य प्रेरितहरूलाई संसारको लागि तमासा भनेर सम्बोधन गरे, उनी रोमी साम्राज्यका मानिसहरूलाई परिचित छवि प्रयोग गरिरहेका थिए। एउटा परिचित छवि उनले यहाँनिर प्रयोग गरिरहेका थिए, तमासा बनाइएका छौँ भन्ने शब्द लिएर, तमासा बनाइएका छौँ भन्ने शब्द लिएर। र तमासा भनेर अनुवाद गरिएको यो ग्रिक शब्द होइन, यो अङ्ग्रेजी शब्दमा चाहिँ एम्पी थिएटरबाट आएको, एम्पी थिएटर भन्ने, एम्पी थिएटर। अनि रोमी सरकारले विभिन्न सहरहरूमा मनोरञ्जन कार्यक्रमहरू प्रस्तुत गरेर मानिसहरूलाई शान्त पार्ने काम अथवा शान्त राख्ने काम गर्थे, थिएटरहरू बनाएर त्यो समयमा है। अनि यो चाहिँ रोमी सरकारले यस्तो गर्ने गर्दथ्यो। र एम्पी थिएटरहरू चाहिँ मानिसहरू हेर्न, खेलहरूमा प्रतिस्पर्धा गर्न र कैदीहरू जनावरहरूसँग लड्ने त्यो एउटा उत्सुक नागरिकहरूले भरिएको हुन्थ्यो। त्यो थिएटरहरू त्यसरी हुन्थ्यो। हेर्नुहोस् त, यहाँ दुःख साथ भन्नुपर्दा मानिसहरू हेर्ने, के अरे खेलहरू प्रतिस्पर्धा गर्ने सबै कुराहरू त ठिकै छ, तर कैदीहरू, जो कैदी मान्छेहरू छन्, यसै त कैदमा राखिएको छ, ती मान्छेहरूलाई चाहिँ जनावरसँग लड्नुपर्ने हुन्थ्यो। जनावरसँग लड्नुपर्ने कस्तो होला? त्यस्तो गर्न नागरिकहरू चाहिँ अत्यन्तै उत्सुक भएर त्यो थिएटरहरूमा उनीहरू भाग आउने गर्दथे। अनि रोमी सरकारले यस्तो गर्ने गर्दथ्यो मानिसहरूलाई शान्त राख्नको निम्ति। र जब मुख्य घटनाहरू समाप्त हुन्थे तब सबैभन्दा गरिब र कमजोर कैदीहरूलाई जनावरसँग लड्न लगाइन्थ्यो। सबै कुरा भइसकेपछि लास्टमा चाहिँ सबैभन्दा गरिब र कमजोर कैदीहरूलाई जनावरसँग लड्नको लागि त्यहाँनिर ल्याइन्थ्यो। र पावलले कोरिन्थीहरूलाई भन्दैछन्, विडम्बना र व्यङ्ग्यको स्पर्शका साथ यहाँ भन्दैछन् कि म चाहन्छु कि म तपाईँहरूसँग शासन गर्न सक्थेँ र महत्त्वपूर्ण हुन सक्थेँ, तर यसको सट्टा हामी ख्रीष्टका सेवकहरूको रूपमा प्रेरितहरूले संसारको रङ्गशालामा जानुपर्छ भन्दैछन्। याद गर्नुहोस् त, म पनि त्यस्तो बन्न सक्थेँ, म पनि त्यसरी प्रस्तुत हुन सक्थेँ, तर विडम्बना एउटा व्यङ्ग्यको साथ उनले भन्छन् कि हामी चाहिँ ख्रीष्टका सेवकहरू अथवा ख्रीष्टका प्रेरितहरूको रूपमा संसारको रङ्गशालामा जानुपर्छ। यो संसार रङ्गशाला हो। जसरी त्यो थिएटरहरूमा मानिसहरूलाई रमित देखाउनको लागि जे जे कुराहरू गरिन्छ, यो संसारमा हामी पनि रमित भएका छौँ एउटा मान्छेहरूको अगाडि। बुझ्दै हुनुहुन्छ भन्नु खोजेको? हामीलाई रमित बनाइयो। रमित भनेको शब्द बुझ्नुहुन्छ होला होइन? हामी एउटा त्यस्तो भएका छौँ, त्यस्तो गनिएका छौँ। मान्छेले हामीलाई हेर्छन्, छिछि दूर दूर गर्छन् होला होइन, विभिन्न प्रकारले भन्छन् होला, सोध्छन् होला, हेर हेर यो मानिस भन्छन्, यस्तो गनिएका छौँ, यस्तो भएका छौँ भनेर उनले भन्दैछन्। तर ख्रीष्टको प्रेरित र सेवक भएको कारणले गर्दा संसारको रङ्गशालामा, संसारको रङ्गशालामा। अनि यो दुःख साथ उनले यो भन्दैछन्। र प्रभु येशू ख्रीष्टको लागि हामीले दुःख भोग्नै पर्छ। हामी यसरी नै दुःख भोग्नको लागि तयार छौँ, यसरी नै उनले भन्दैछन्। र पावलले त्यहाँ कथित गर्व गर्ने धनी कोरन्थीहरूसँग पीडित प्रेरितहरूको तुलना गर्दैछ। याद गर्नुहोस् त, त्यहाँ धनी कोरन्थीका विश्वासीहरू छन् अनि आफू पीडित प्रेरितहरू, एक प्रकारले सबैतिरबाट गिराइएको, सबैतिरबाट तमासा बनाइएको प्रेरितहरूको रूपमा प्रेरितको जीवन र कोरन्थीहरूको जीवनको बारेमा उनले तुलना गर्दैछन्। कसरी तुलना गर्दैछन् भन्दाखेरि हामी यसलाई यसरी लेख्न सक्छौँ कि यहाँ तुलना भनेर हामी गर्न सक्छौँ। तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ। अनि यतातिर तपाईँले लेख्न सक्नुहुन्छ ख्रीष्टको सेवकहरू भनेर, ख्रीष्टका सेवकहरू। यसो गर्नुहोस्, त्यस पछाडि कोरन्थीहरू भनेर लेख्न सक्नुहुन्छ। ख्रीष्टका सेवकहरू र कोरन्थीहरू, यो चाहिँ तुलना। ख्रीष्टका सेवकहरू बायाँतिर अनि कोरन्थीहरू दायाँतिर लेख्न सक्नुहुन्छ शीर्षकमा। यतातिर लेख्न सक्नुहुन्छ ख्रीष्टको सेवकतिर, त्यहाँ प्रेरित शब्द पनि राख्न सक्नुहुन्छ, प्रेरितहरू पनि भन्न सक्नुहुन्छ, स्ल्यास यस्तो दिएर उसमा ख्रीष्टको सेवकहरू अनि वा प्रेरितहरू भन्न सक्नुहुन्छ। र त्यसको मुनिबाट चाहिँ हामी ख्रीष्टको लागि मूर्ख छौँ। हामी ख्रीष्टको लागि मूर्ख छौँ। अन्त उतापट्टि कोरन्थीहरूमा चाहिँ तर तिमीहरू संसारमा बुद्धिमानी छौ, तर तिमीहरू संसारमा बुद्धिमानी छौ, तर तिमीहरू संसारमा बुद्धिमानी छौ। खास त पावलहरू हुन् बुद्धिमान, उनीहरू मूर्ख हुन्, तर पनि यहाँ तुलना गर्दा चाहिँ त्यस्तो, संसारले हेर्दा चाहिँ त्यस्तो देखिरहेछ। हामी कमजोर छौँ, यता प्रेरितहरूपट्टि सेवकहरूपट्टि हामी कमजोर छौँ, तर तिमीहरू बलिया छौ। उतापट्टि चाहिँ तर तिमीहरू बलिया छौ। हामी सम्मान बिनाका छौँ, सेवकहरूप्रति हामी सम्मान बिनाका छौँ, सम्मान बिनाका छौँ, तर तिमीहरू प्रतिष्ठित छौ। उतापट्टि चाहिँ तर तिमीहरू प्रतिष्ठित छौ, प्रतिष्ठित छौ। त्यहाँ तलबाट तपाईँले लेख्न सक्नुहुन्छ यहाँनिर यस वर्तमान समयको लागि भनेर, ख्रीष्टको सेवकहरूको मुनिपट्टि यस वर्तमान समयको लागि, यस वर्तमान समयको लागि भनेर लेख्नुहोस्। त्यसपछि डट डट लेख्नुहोस्, डट डट डट, यस वर्तमान समयको लागि भनेर डट डट दिन सक्नुहुन्छ। हामी प्राय भोका छौँ लेख्नुहोस्। अब त्यसको मुनिबाट ख्रीष्टको सेवकपट्टि हामी प्राय भोका छौँ लेख्नुहोस्, हामी प्राय भोका छौँ। उतापट्टि कोरन्थीहरूपट्टि लेख्नुहोस्, तिमीहरूलाई राम्रोसँग खुवाइएको छ, तिमीहरूलाई राम्रोसँग खुवाइएको छ। अनि सेवकहरूपट्टि लेख्नुहोस्, हामी प्राय तिर्खाएका छौँ, हामी प्राय तिर्खाएका छौँ, तिमीहरू तृप्त छौ, तिमीहरू तृप्त छौ। हामी कमजोर लुगा लगाएका छौँ, हामी कमजोर लुगा लगाएका छौँ, अथवा हामीले भन्यो भने चाहिँ हामीले कमजोर लुगा लगाएका छौँ। उतापट्टि चाहिँ तिमीलाई राम्रो लुगा लगाइएको छ, तिमीलाई राम्रो लुगा लगाइएको छ। यतापट्टि हामीलाई कठोर व्यवहार गरिएको छ, हामीलाई कठोर व्यवहार गरिएको छ, कठोर व्यवहार गरिएको छ। उतापट्टि तिमीलाई राम्रोसँग बोलाइएको छ, तिमीलाई राम्रोसँग बोलाइएको छ, राम्रोसँग बोलाइएको छ। यता हामी घरबार विहीन छौँ, हामी घरबार विहीन छौँ। सेवकहरूपट्टि तिम्रो घर राम्रो छ, उतापट्टि चाहिँ तिम्रो घर राम्रो छ, तिम्रो घर राम्रो छ। हामी हाम्रो हातले काम गर्छौँ, यतापट्टि हामी हाम्रो हातले काम गर्छौँ, तिमी त्यसै धनी छौ, तिमी त्यसै धनी छौ। त्यसपछि ख्रिस्ट यतापट्टि सेवकहरूपट्टि गाली गर्दा हामी आशीर्वाद दिन्छौँ, गाली गर्दा हामी आशीर्वाद दिन्छौँ। अनि यतैपट्टि मात्रै उता चाहिँ डट डट मात्रै लेखिदिनुहोस्, यता चाहिँ उतापट्टि चाहिँ डट डट मात्रै लेखिदिनुहोस्। अनि यतापट्टि नै सताइँदा हामी सहन्छौँ, सेवकहरूपट्टि नै लेख्नुहोस्, सताइँदा हामी सहन्छौँ। अर्कोपट्टि चाहिँ डट डट नै लेख्नुहोस्। यतापट्टि फेरि जब हामीलाई निन्दा गरिन्छ हामी मिलाप गर्छौँ, जब हामीलाई निन्दा गरिन्छ हामी मिलाप गर्छौँ, जब हामीलाई निन्दा गरिन्छ हामी मिलाप गर्छौँ। उतापट्टि डट डट नै लेख्नुहोस्, छैन त्यहाँ। अनि यतापट्टि फेरि हामी संसारका फोहोर हौँ अहिलेसम्म, हामी संसारका फोहोर हौँ अहिलेसम्म। उतापट्टि चाहिँ डट डट नै लेख्नुहोस्, उतापट्टि चाहिँ डट डट। अनि पावल यहाँ भन्दै थिए तिमीहरू मानिसहरूको नजरमा पहिलो हौ, होइन? यहाँ पावलले भन्दैछन् तिमीहरू चाहिँ मानिसहरूको नजरमा पहिलो हौ, फर्स्ट हौ, र हामी प्रेरितहरू चाहिँ हराएका देखिन्छौँ, अर्थात् पर्दा पछाडि देखिन्छौँ। तर वास्तवमा परमेश्वरले स्वर्गदूतहरू र मानिसहरूको अगाडि हामीलाई प्रदर्शनमा राख्न भनेर प्रदर्शन गर्नुभएको छ। है, यो चाहिँ यो पद चाहिँ ठ्याक्कै कहाँ छ, हामीले कहाँ पढेका थियौँ भन्दाखेरि पत्ता लगाउनु भयो अघि पढेको पदमा कहाँ छ यो? यो 9 पदमा होला, होइन? किनकि मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युका निम्ति ठहराइएकाहरूलाई जस्तो गरी सबैभन्दा पछिल्तिर राख्नु भएको छ, किनकि हामी संसारका निम्ति, स्वर्गदूतहरूका निम्ति र मानिसहरूका निम्ति तमासा भएका छौँ। त्यसो अर्को ठाउँमा पनि स्वर्गदूत भन्ने शब्द हुनुपर्ने हो जहाँसम्म। र यहाँ पावलले भन्ने खोजेको कुरा चाहिँ यही छ। र वास्तवमा परमेश्वरले स्वर्गदूतहरू र मानिसहरूको अगाडि हामीलाई एउटा प्रदर्शनमा राख्नको लागि दिनुभयो जस्तै छ। अनि उदाहरण चाहिँ अयुब एक अध्यायमा हामी हेर्न सक्छौँ, अथवा अयुबको जीवनलाई हामी हेर्न सक्छौँ। अयुब पनि एक प्रकारले के भयो, प्रदर्शन गरिए, तमासा बनाइए, भन्न खोजेको तमासा बनाइए। र अयुबको धैर्यतालाई हामीले हेऱ्यौँ भने उनी यही जीवनमा के भयो त फेरि त्यो तमासाबाट अर्को तमासा पनि बनाइए नि फेरि, होइन, परमेश्वरबाट। त्यस कारण अयुबको उदाहरण चाहिँ यहाँ पास्टर कार्लले जोड्नु भएको छ। अयुब एक अध्याय हेर्नुहोस् अथवा अयुबलाई हेर्नुहोस् भनेर। अब यसको लागि हाम्रो लागि व्यवहारिक कुरा के हो त भन्दा सेवकाईमा गर्वको लागि कुनै ठाउँ छैन है। यो चाहिँ प्रयोग हो, हाम्रो लागि व्यवहारिक प्रयोग हो।
सेवकाईमा गर्वको लागि कुनै ठाउँ छैन। यदि पावल जस्तो साँच्चै महान अगुवाले आफूलाई कार्यक्रममा अन्तिम प्रदर्शनमा ठान्छन् भने, जुन गरिएको कार्यक्रममा ऊ अन्तिम प्रदर्शनमा आफूलाई राख्छन् अर्थात् ठान्छन् भने यसले हाम्रो बाँकी ठाउँ कहाँ छोड्छ त? हेर्नुहोस् त, हाम्रो लागि चाहिँ कहाँ छ त ठाउँ? के हामी पहिलो हौँ, के हामी दोस्रो हौँ, के हामी तेस्रो हौँ, बिचतिर हौँ, या हामी पनि के हौँ? अन्तिम नै हो। यो संसारले हामीलाई के नै बनाउँछ अथवा कुन ठाउँमा राख्छ? अन्तिममा नै राख्छ। त्यो पनि ठाउँ पाउँदैन अझै त्यो कार्यक्रममा, कुनै पनि कार्यक्रम। यसको मतलब कार्यक्रमै आयोजना भयो भनेको होइन। संसारको दृष्टि, मानिसहरूको दृष्टिको त्यो एउटा प्रोग्रामभित्र चाहिँ हामी कहाँ छौँ भन्दा हामी अन्तिममा नै छौँ। त्यसमा पनि अझै पर्दैनौँ होला, गनिँदैनौँ होला। प्रियहरू, हामी तमासा नै बनाइन्छौँ होला। कुनै पनि कुरा ठाउँमा हामीलाई तमासा बनाइन्छ। यसले हाम्रो बाँकी ठाउँ कहाँ छोड्छ र? चर्चका सदस्यहरू गलत छन् जब तिनीहरूले परमेश्वरले दिनुभएको मापदण्डहरू बाहेक सेवकहरूलाई मापन गर्छन्, होइन? सेवकहरूलाई पनि चर्चका सेवकहरूले त्यस्तै ठान्छन्। कतिपटक काम नपाएर गरेको, खान नपाएर गरेको होला, जहिले हामीले यसो चन्दा उठाएर दिएर खाइरहेछ, बाँचिरहेछ। विश्वासी भएर दृष्टिकोण पनि सेवकहरूलाई त्यस्तै हुन्छ कहिलेकाहीँ। याद गर्नुहोस् त, हाम्रो कारण बाँचिया छ यो, हामीले पाले यसलाई भन्ने पनि चर्चहरूले पनि कहिलेकाहीँ शारीरिक रूपमा भएर सोचिदियो भने त्यस्तो हुनसक्छ। अनि सेवकहरूको स्थान कहाँ त, ठाउँ कहाँ त? जताततैबाट तमासा बनाइने हो नि त, जताततैबाट। र वास्तवमा भन्ने हो भने यसले भावी महिमा तयार गरिरहेछ, होइन? भावी महिमा तयार गरिरहेको छ। संसारका तौर तरिका र मापदण्डहरूले सेवकहरूलाई जहिले पनि यस्तो मापन गर्छन् जसले सेवकहरू टुट्दछन्, सेवकहरू टुट्न फुट्न पुग्दछन्। सेवकाईमा झुटा समृद्धि अथवा झुटा समृद्धिको सन्देश धेरै प्रचार प्रसार हुन्छ, होइन? झुटो समृद्धि भनेको हामी भन्छौँ नि, ए सेवक हो भने यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, होइन? एकजनाले भन्दै हुनुहुन्थ्यो, त्यो कहाँसम्म राम्रो हो कि होइन थाहा छैन, के भन्नुहुन्थ्यो भने पास्टर चाहिँ अलि ह्यान्डसमै देखिनुपर्छ, बरु दैनिक रूपमा पार्लरमा, के पार्लर के अरे कहाँ गएर भए पनि, जिममा गएर हो कि अलि कपाल सपाल दारी सारी मिलाएर भए पनि अलिक त्यस्तै देखिन्छ, लुगा पनि अलि लाउनु, अलि मान्छेले पत्याउँछ अनि भन्दै थियो, होइन? वास्तवमा त्यो मान्छेको कुरा हो, अनि शारीरिक कुरा हो त्यो, त्यस्तो हुनुपर्छ भनेर पावलले बताउँदैनन् यहाँ। त्यसकारण कतिचोटि समृद्धिको सन्देशहरू मानिसहरूले, क्रिस्चियनहरूले प्रसार प्रचार गर्न चाहन्छ अथवा त्यस्तो फैलाउन चाहन्छन्, त्यस्तो नियत राख्न सक्छन्, होइन? र कतिजना समृद्धिको सन्देश सुनाउनेहरू आज टिभीमा प्रचारकहरू छन् जसले सिकाउँछन् कि तपाईँको जीवन र सेवकाईमा परमेश्वरको आशिषको चिन्ह के हो त? खोइ आशिष पाएको हो भने चिन्ह के हो त? यो हो कि तपाईँ आर्थिक रूपमा धनी व्यक्ति हुनुपर्छ र धनी सेवकाई हुनुपर्छ। 20 वर्ष भयो, 25 वर्ष भयो, 50 वर्ष भयो, होइन? अनि हिजोको र आजकोमा यति धेरै फरक हुनुपर्छ कि त्यो त्यही अवस्थामा रहिरह्यो भइरह्यो भने सायद त्यो चाहिँ परमेश्वरबाट होइन भन्न सकिन्छ भन्ने खालको पनि सोच हुनसक्छ, त्यस्तो प्रचार पनि आउन सक्छ। तर प्रभुका कुनै पनि प्रेरितहरू वा साँचो मिसनरीहरू कहिले यस संसारको धनमा केन्द्रित थिएन। कुनै पनि को थिए यस संसारको धनमा? पावल जस्तो व्यक्ति, नयाँ करारको आधा पुस्तक लेख्ने व्यक्तिलाई यो कुराको एउटा हक थियो होला, अधिकार थियो होला नि, केही त हुनुपर्छ भन्ने। केही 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 हुँदा हुँदा लास्टमा म सबभन्दा पापी, म सबभन्दा कमजोर, म सबभन्दा प्रेरितहरू भन्न लागेको छैन भन्दै भन्दै गएर छिट्टै छोटो समयमा नै दौड सिद्ध्याएर शिर काटिन पुगे, होइन? कुनै पनि व्यक्ति, पावल, पत्रुस, अनि चेलाहरू अनि अरू विभिन्न शताब्दीमा जिएका मानिसहरूलाई हामी हेरौँ, बाइबलले व्यक्तिहरूलाई, विश्वासका हिरोहरूलाई हामी हेर्छौँ भनेदेखि कसैले पनि, कोही पनि साँचो मिसनेरीहरू पनि कहिले यस संसारको धनमा केन्द्रित थिएनन्। पावल 4:11 पदमा भन्छन्, यस घडीसम्म पनि हामी भोकाएका, तिर्खाएका, मुक्का खाने र घरबार विहीन छौँ भने चाहिँ हेर्नुहोस् त 4:11 पदमा यही घडीसम्म पनि हामी भोकाउँछौँ, तिर्खाउँछौँ, नाङ्गा छौँ, मुक्का खान्छौँ र घरबार विहीन भएका छौँ। त्यतिखेरसम्म पनि त्यस्तै छन् उनी। घर ल्याएर कसैले दिएको छैन, होइन? यस्तै छौँ हामी, भोकाइरहेका छौँ, हामी भोकाउँदै प्रचार गरिरहेका छौँ, टन्न छैन। 4:11 पदमा यो घडीसम्म पनि यस्तै छौँ भनिरहेका छौँ। के पावल त्यसो भए आशिषित थिएनन् त? पावल यस्तो दरिद्र, यस्तो अवस्थामा भएर उनी त्यति नाजुक भएको हो त? अथवा उनी के साँच्चै आशिष नपाएका व्यक्ति हुन् त? आशिष थिएनन् त? अह, हुँदै होइन, कदापि होइन। पावल येशूले आउँदै गरेको राज्यमा आफ्नो वास्तविक इनाम खोजिरहेका थिए। आमेन। पावल चाहिँ आउँदै गरेको अब येशू ख्रीष्टको राज्यमा इनाम खोज्दै थियो। यस संसारको धन होइन, यस संसारको पद होइन, यस संसारको कुनै मान मर्यादा होइन। पावल चाहिँ के खोज्दै थिए? इनाम खोज्दै थिए। हाम्रो भविष्यको मसीह राज्यमा आजको अन्तिम त्यहाँ पहिलो हुनेछ। आजको अन्तिम, अघि भन्यौँ नि, प्रोग्राममा अन्तिम, मानिसको दृष्टिमा अन्तिम, नजरमा अन्तिम, ए तँ पनि आइछस्, भात खान्थिस् कि भन्न सक्छन् हामीलाई कुनै भोजमा गयो भने, होइन? अरू सबै खान्छन्, अरूलाई सबैलाई राम्रो ठाउँमा राखिएला, हरेक कुरा होला, राम्रो सम्मान होला, अनि अन्तिममा ए तँ पनि पो आएको थिइस्, आउनु त अघि नै आएको देखाएको छ उसले, तर भन्ने व्यवहार त्यस्तो हुन्छ, गर्ने बोल्ने बोली त्यस्तो हुनसक्छ, होइन? अनि आएको थिइस्, भोक लागेको छ भने भात खाएर जा हुनसक्छ प्रियहरू। तर याद गर्नुहोस् त, यस संसारमा अन्तिम चाहिँ परमेश्वरमा पहिलो हुनेछ। मत्ती 19:27 र 30, 27देखि 30 पदलाई हामी पढ्न सक्छौँ, लेख्न सक्छौँ। मत्ती 19:27-30। परमेश्वरले आशिष दिनुहुन्छ र समृद्धि गर्नुहुन्छ। आत्मिक र भौतिक रूपमा यस पृथ्वीमा उहाँका मानिसहरूका जे छन् ती त केवल थपिएका आशिष मात्रै हुन्। यहाँ हामीसँग जे छन् अहिले, ठिक छ, गाडी छ, घर छ, ठिक छ, जे पनि छ, मेरो परिवार छ, सबै कुरा यो थपिएका आशिषहरू मात्रै हुने। जे आशिष त हाम्रो त्यहाँ छ, यो त थपियो बोनस हो हाम्रो यो। त्यसरी सम्झिनु पर्यो। अरूसँग तुलना गर्नमा त कहीँ छेउटुपै मिल्दैन नि, मिल्छ त? त्यस्तो छ त हाम्रो? छ है, कसैको त छ पनि फेरि। त्यसकारण त्यो अरूसँग लगेर दाँच्ने हो भने हाम्रो मिल्दैन। यो त थप बोनस हो हाम्रो, केही समय प्रयोग गर्नको लागि। परदेशी हौँ हामी, प्रवासी हौँ, तर हामीसँग वास्तविक धनहरू छ, परमेश्वरले तयार गर्नुभएको छ र परमेश्वरले आशिष दिनुहुन्छ। आत्मिक र भौतिक रूपमा यस पृथ्वीमा उहाँका मानिसहरूका जे छन् ती केवल थपिएका आशिष हुन्, किनकि हामी पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्छौँ। मत्ती 6:33। हाम्रो सफलताको प्रतीक चाहिँ यो संसार होइन। हामी धोकामा पर्नु हुँदैन। भौतिक रूपमा धनी धेरै छन् जो आत्मिक रूपमा गरिब छन् र पछि हटेको जीवन बिताउन सक्छन्। प्रकाश 3:17 पद, प्रकाश 3:17, यहाँ तीनटा बुँदा उहाँले दिनुभएको छ। हामी धोकामा पर्नु हुँदैन। पहिलो, भौतिक रूपमा धनी धेरै छन् जो आत्मिक रूपमा गरिब र पछि हटेको जीवन बिताउँछन्, प्रकाश 3:17। दोस्रो, अर्कोतर्फ धेरै धनी क्रिस्चियनहरू पनि छन्। अघि भन्यो नि मैले, छनै केही त भनेको थिएँ नि, बाँकी रहेको थिएँ नि। हो, यो संसारमा धेरै धनी क्रिस्चियनहरू पनि छन्। फेरि याद गर्नुहोस्, यही संसारमै धेरै धनी क्रिस्चियनहरू छन् जसले बलिदान र व्यवस्थित रूपमा परमेश्वरको काममा दिन्छन् ताकि उहाँको राज्य अगाडि बढोस्। उनीहरूले बलिदानपूर्वक दिन्छन्, परमेश्वरको काम अगाडि बढोस् भनेर दिन्छ। पास्टर कार्लले भन्दै हुनुहुन्छ। पास्टर कार्लले यो भन्दै गर्दा, यो नोट बनाउँदै गर्दा उहाँहरूको चर्चमा बढीमा 200 जना विश्वासी, बढीमा तर 200 जना विश्वासी भएको मण्डलीमा 100वटा चर्चलाई सपोर्ट गर्ने भेटी उठ्थ्यो। मिसनहरू चल्थ्यो, अरू सेवकाईहरू चल्थ्यो। के गरी चल्यो? कसैले दिएर, त्यही विश्वासीहरूले दिएर। अनि यसरी भन्दै हुनुहुन्छ कि धेरै धनी क्रिस्चियनहरू पनि संसारमा छन् अथवा हाम्रै मण्डलीमा पनि छन् र बलिदानात्मक रूपमा र व्यवस्थित रूपमा परमेश्वरको काममा उनीहरूले दिन्छन्, जसरी दिनुपर्ने त्यसरी दिन्छन् ताकि उहाँको राज्य अघि बढोस्। तेस्रो, तिनीहरूले पनि राज्यमा आफ्नो वास्तविक इनाम पाउनेछन्। भनेको मतलब जसले त्यसरी दिन्छन्, गर्छन्, ठिक छ, कोही त्यसरी छन् भनेदेखि उनीहरूले पनि ख्रीष्टको राज्यमा बेमा सिटमा न्याय के अरे इनाम पाउनेछन्। त्यसैले अन्तिममा ख्रीष्टको शरीर पहिलो कोरिन्थी 3:16-17 पावलले भनेअनुसार के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? त्यसकारण किन काठ, घाँस र परालको निम्ति तिमी मरिहत्ते गर्छौ? तिमीहरू सुन, चाँदी र बहुमूल्य पत्थरको लागि होइन? के तिमीहरूलाई थाहा छैन परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिर अशुद्ध पार्छ भने परमेश्वरले उसलाई नै नाश गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र छ, तिमीहरू त्यही मन्दिर हौ। के तिमीहरूलाई याद छ जब येशूले पैसा साट्नेहरूको टेबल पल्टाइदिनु भयो? यूहन्ना 2:13-15 यस पैसा साट्नेहरूको टेबल उहाँले के गरिदिनु भयो? पल्टाइदिनु भयो। वाह, कस्तो दृश्य होला, एकदम याद गरौँ त, टेबलहरू पल्टाइदिन्छ बडाङका बडो प्रभु येशूले। मानिसहरू यताउति दौडिरहेका थिए, यो रब्बी को हो जसले हाम्रो पैसा साट्ने टेबल पल्टाउँदैछ भन्दै थिए, होइन? लगभग 10-15 मिनटपछि सबै समाप्त भयो। त्यहाँ एक स्तब्ध अर्थात् मौनता त्यहाँ आयो।
कोही गएर यहुदी नेतालाई अथवा यहुदीहरूलाई बोलाएर ल्याए। 18 पदमा हामी हेऱ्यौँ भने, जुन चाहिँ हामीले यूहन्ना सुसमाचार यूहन्ना 2:13-25 यो देख्छौँ। 18 पदमा यहुदीहरूले येशूलाई सोधे, तपाईँले यी कामहरू गरिरहनु भएको हुनाले तपाईँले हामीलाई कुन चमत्कारी चिन्ह देखाउनुहुन्छ भन्दैछन्। यदि तपाईँ मसीह भएको दाबी गर्नुहुन्छ भने कुन चिन्ह देखाउनुहुन्छ? अनि येशूले जवाफ दिनुभयो, यो मन्दिर, यो मन्दिर, यो नाओस। उहाँले त्यो साँच्चीकै त्यो मन्दिर भन्नुभएको थिएन, त्यो भन्नुभएको थियो यो मन्दिर है। अनि यो मन्दिर चाहिँ भत्काउनुहोस् र 3 दिनमा म यसलाई बनाउनेछु भन्नुहुन्छ उहाँले। 3 दिनमा म बनाउनेछु। त्यो चाहिँ उहाँले आफ्नो मृत्युको बारे भन्दै हुनुहुन्थ्यो। यो मन्दिर भत्काउनुहोस्, मलाई भत्काउनुहोस्, म 3 दिनमै फेरि बौरी उठ्नेछु, म आफै बौरी उठ्नेछु भन्दै हुनुहुन्थ्यो। उनीहरूले त बुझेनन् त्यो कुरा। अनि उनीहरूले भने यो मन्दिर, यो मन्दिर, उनीहरूले चाहिँ बाहिरी आँगनलाई यो हेरियोनलाई भन्दै थिए, यो यसलाई नाओसलाई भन्दै, येशू ख्रीष्टले चाहिँ नाओसलाई भन्दै हुनुहुन्थ्यो, यो मन्दिर भत्काउनुहोस् र 3 दिनमा फेरि म बनाउनेछु भन्दै हुनुहुन्थ्यो। उनीहरूले चाहिँ योलाई नबुझेर यसलाई भन्दै थिए, बाहिरी मन्दिरको बाहिरी। त्यस कारणले यो मन्दिर उनीहरूले यो भने हेरियोन चाहिँ 46 वर्ष लाएर हामीले बनाएका छौँ। कति वर्ष? 46 वर्ष लाएर हामीले बनाएका छौँ। अनि तपाईँ भन्नुहुन्छ 3 दिनमा बनाउँछु। यो के हो? कस्तो खालको घमण्ड हो? अनि यहाँ पावल के अरे पास्कालले भन्नुहुन्छ, म तपाईँलाई ध्यान दिन चाहन्छु कि येशूले मन्दिर शब्द प्रयोग गर्नुभयो, उहाँले यहाँ ग्रिक शब्द नाओस प्रयोग गर्नुभएको थियो। तर उनीहरूले चाहिँ के गरे, त्यो नाओसमा चाहिँ सेकेना हो, त्यो परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा त्यहाँ बास गर्थे। तर उनीहरूले चाहिँ बाहिरी बाहिरी कुरालाई सोच्दै थिए, बाहिरी आँगनलाई, भवनको बाहिरी कुरालाई उनीहरूले सोच्दै थिए। यसैले येशूले तिनीहरूलाई के भनिरहनु भएको थियो भने उहाँको शरीरभित्र परमेश्वरको सेकैना महिमा छ, जुन शताब्दीदेखि मन्दिरबाट हराएको थियो, तर अब तिमीहरूको बीचमा येशूको व्यक्तित्वमा त्यो उपस्थित थियो। र यहाँ येशूको भनाइले चाहिँ यूहन्ना 1:14 पदलाई बताउँदै थियो, जुन चाहिँ के भनेको छ यूहन्ना 1:14 भने वचन के हुनुभयो? शरीर हुनुभयो, देहधारी हुनुभयो र हाम्रो बीचमा बास गर्नुभयो र हामीले उहाँको महिमा देख्यौँ। अनि यो कुरा बताउँदै हुनुहुन्थ्यो प्रिय। त्यसैले याद गरौँ त, मन्दिरको कुरालाई हामीले यहीँ राखेर टुङ्ग्याउँदैछौँ र आज परमेश्वर हामीसँग हुनुहुन्छ, वचन हाम्रो बीचमा हुनुहुन्छ, परमेश्वरको पवित्र आत्मा हामीसँग हुनुहुन्छ। हामीलाई कसैले नष्ट गर्ने छैन। हामी सुन चाँदी र बहुमूल्य पत्थरहरूको निम्ति यहाँ छौँ। त्यो आगोद्वारा जाँचिँदाखेरि रहिरहने कुराको लागि छौँ, काठ घाँस र परालको लागि छैनौँ। र साँच्चै हामी मानिसहरूको अगाडि ठिक छ तमासा बनाइएका होला, त्यो दृष्टिले हेरिएका होला, तर परमेश्वरले हामीलाई उच्चमा सम्मान गर्नुहुनेछ र हामी त्यसको निम्ति यहाँ तयार भइरहेका छौँ र यसको लागि हामी उपलब्ध भइराख्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको कक्षामा हामीलाई गर्नुभएको सहायताको लागि। प्रभु हामी अब छुटिँदछौँ, हामीलाई हप्ताभरि सहायता गर्नुहोस् यी सुनिएका वचनहरूलाई ध्यान दिनुको निम्ति। र हामीले लगभग 4 अध्यायलाई सिद्ध्याएका छौँ र केही 4 अध्यायको भाग र बाँकी 5 अध्यायबाट 6 अध्यायबाट हामी अर्को क्लासमा फेरि हेर्नेछौँ र क्रमैसँग हामीले अध्ययन गर्दै बुझ्दै जानको लागि सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छौँ। तपाईँको महान प्रेम र तपाईँको कारणले गर्दा हामी जिएका छौँ, बाँचेका छौँ, यहाँ छौँ र तपाईँको निम्ति हुनलाई हामीलाई रोज्नु भएको छ, छान्नु भएको छ, बचाउनु भएको छ। धन्यवाद चढाउँदछु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।